नमस्कार सम्पूर्णमा। तपाईहरुले यति कुरा त नोटिस गर्नुभएको होला है, मैले त्यस्तो नराम्रो टाइपको कन्टेन्टहरू पस्किरहेको हुँदिन। वर्षक मेरो कन्टेन्ट यस्तो हुन्छ कि मलाई मात्र फाइदा होइन, फाइदा त के भन्नु, मैले हरेक कुरालाई एक्सप्लोर गर्ने काम गरेको हुन्छु। इभन मेरो गाउँठाउँमा पाइने हरेक झार जंगल दबाई पानी इत्यादि साग सब्जीलाई पनि मैले एक्सप्लोर गरेको हुन्छु। त्यसको मतलब यो होइन, एक्सप्लोर गरेको चाहिँ मैले किन भन्दाखेरि चाहिँ त्यसबाट मैले कन्टेन्ट बनाएर मैले पैसा नै कमाउनु पर्छ भनेर पनि होइन। मेरो मनमाया, मेरो ठाउँमा चाहिँ कुन कुन कुराहरू चाहिँ अहिले एभाइलेबल छ, कुन कुन कुराहरू एभाइलेबल हुन्छ है, के के कुराले फेमस छ, मैले मेरै गाउँलाई नै एक्सप्लोर गर्न खोजेको विशेष गरी है। र त्यो कुरामा चाहिँ एउटा मेडिसिनल हुन्छ, एउटा कोही साग सब्जी खाने जसले चिनेको हुँदैन है, नयाँ नौलो कुराहरूलाई मैले पस्किरहेको हुन्छु है। कसै न कसैलाई 1% 2% फाइदा भइरहेको हुन्छ। र यहाँनिर मेरो आज मैले कमेन्ट धेरै दिन बादमा हेर्दाखेरि चाहिँ धेरैजनाले मलाई उत्पटङ कमेन्ट गरेको रहेछ है। हुनु त त्यस्तो मान्छे उत्पटङ कमेन्ट गर्ने मान्छेले मेरो गाली पनि डिजर्भ गर्दैन है। म गाली गरेँ भने पनि त्योहरूलाई डिजर्भ हुँदैन, डिजर्भ गर्दैन त्योहरूले है। तर उनीहरूलाई कोही कोही बेला भन्नु एउटा बाध्य पर्दो रहेछ। उनीहरूलाई चाहिँ म के भन्छु भनेदेखि नि, फेसबुकले एउटा अप्सन दिएको छ ब्लक, मेरो कन्टेन्ट बारम्बार आउँदैछ हजुरकोमा भनेदेखि मन पर्दैन भने डाइरेक्ट ब्लक गरिदिनुहोस् है। यो फेसबुक भन्ने कुरा सोसियल मिडिया सबैले चलाउनु पाउँछ, सबैले आफ्नो मन मर्जीले अपलोड गर्न पाउँछ अहिलेको जमानामा है। हामीले मन मर्जीले अपलोड गर्दाखेरि तपाईहरुलाई त्यो नराम्रो कमेन्ट गर्ने हक दिएको छैनौँ हैन। यो सोसियल मिडिया हो, हामीले जस्तो मन लाग्छ त्यस्तै हामीले गर्न सक्छौँ नि त है। तरै पनि मैले त्यस्तो जस्तो मन लाग्यो त्यस्तै त मैले उत्पटङ कमेन्ट गरेको छुइनँ नि है। मैले त्यो नाङ्गै भतुङ्गै हुने, त्यो जे पाए त्यही बोल्दै हिँड्ने है, यो त्यो भयो त्यो भयो भन्ने त्यस्तो खालको मेरो कन्टेन्ट छँदै छैन। मैले एज अ सिम्पल मेरो कन्टेन्टहरू हेर्नुहोस्, चेक गर्नुहोस्, कसैलाई मैले चोट पुर्याउने कन्टेन्ट गरेको छुइनँ। अझै अघि एउटा कमेन्ट हेर्दाखेरि त यसो हेरेँ, कमेन्ट हेरेर मलाई उसको प्रोफाइलमा जानु मन लाग्यो। प्रोफाइलमा गएर हेरेको त उसले आफ्नो नानी छोरीसँग प्रोफाइल लगाएको रहेछ फोटो है। अनि हजुरलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि तपाईँको पनि छोरी रहेछ, विशेष गरी छोरी, एउटा छोरीको बाउ भएपछि अरूको छोरीलाई त्यस्तो घिनलाग्दो कमेन्ट गर्नु अगाडि आफ्नो छोरीको अनुहार हेर्नुहोस्। भोलिको दिनमा तपाईँको पनि पर्न सक्छ। भोलिको दिनमा तपाईँको छोरीलाई पनि त्यस्तो नराम्रो बोल्दैछ, नराम्रो कमेन्ट आउँदैछ, गाली गाली बोलेर आउँदैछ भने तपाईँले हेर्न सक्नुहुन्छ? म पनि कसैको छोरी हो, म पनि कसैको श्रीमती हो, सुन्नु सक्दैन त्यस्तो है। एकपल्ट आफूले आफूलाई सोच्नुहोस्, आफ्नो छोरीको अनुहार हेर्नुहोस्, जे पाए त्यही लेख्ने बोल्ने होइन। सोसियल मिडिया यस्तो प्लेटफर्म हो जसले पनि जे पनि कुराहरू आफ्नो ट्यालेन्ट सो गर्ने जग्गा हो, त्यस्तो प्लेटफर्म हो है। आफ्नो इच्छाले जे आफ्नो ट्यालेन्ट छ त्यो सो गर्न सक्छ हैन। तपाईहरुको रोकथाम गर्ने तपाईहरुलाई हक अधिकार छैन यसमा। बरु मन पर्दैन भने ब्लक गरेर सिधै ब्लक गरेर जाने हो, तर जताभावी बोल्ने होइन। बोल्नु पायो लेख्नु पायो भन्दाखेरि जताभावी नलेखिदिनुहोस्, मलाई मात्रै होइन कसैलाई पनि नराम्रो नलेखिदिनुहोस् है। बरु लेख्नु एउटा सल्लाह सुझाव भन्ने बेग्लै कुरो हो, अर्कालाई नराम्रो बोलेर गाली गरेर मुख छाडेर त्यो होइन नि त। हजुर सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्, भएन भने भएन भन्नुहोस्। अनि कन्टेन्ट चेन्ज गर्नु हेन तेन एउटा सजेस्ट सुझाव भन्ने दिनु बेग्लै कुरा हो, तर त्यो गति छाडेर मुख छाडेर जे पाए त्यो लेख्ने त्यो होइन नि त पारा है।